भाटभाटेनीदेखि उकालो यो माथि माङसिङमा जाने टावरको उकालो बाटो, अत्यन्तै ठाडो बाटो, नाक जस्तै उकालो छ यो बाटो। तर जति उकालो भए तापनि हिँड्नुलाई चाहिँ अति आनन्द, एकदम रमाइलो छ, सुन्दर हावा सरर चलेको छ। माथि हो हाम्रो गन्तव्य छ, अझै यो माथि डिलदेखि माथि जाने हो। हामी चाहिँ दुई भाइ आएको छौँ। बाटो चाहिँ यही हो ठाडो, यो जता जता बिजुलीको तार गएको छ त्यतै त्यतै बाटो छ। सुन्दर छ यो ठाउँ। यो सम्भावित एउटा पर्यटकीय गन्तव्य स्थल। यो तल खोजदेखि लगभग हामी हिँडेको 1.5 घन्टा जस्तो भयो तल मुनिदेखि यहाँ बिच बाटोमा आइपुगेका छौँ। यो तलको चाहिँ यो घले गाउँ मङमाया, अनि यहाँदेखि यो माथि त्यो डिल कटेसी चाहिँ ठ्याक्कै त्यहाँदेखि अझै अर्को डिल छ अरे त्यहाँदेखि माथि चाहिँ टावर आउँछ। त्यहाँदेखि चाहिँ एकदम सुन्दर ठाउँ छ त्यो तल चाहिँ चौर छ त्यता। मैले गुगलमा हेरेअनुसार ठुलो चौर छ, लेक अत्यन्तै सुन्दर छ। अब हेरौँ आज त्यहाँ पुगिन्छ नै, त्यतै हिँडेको हो। यता चाहिँ अब देउराली, यहाँदेखि देखिनु यता मुढेको यो कोशी राजमार्ग तल देखिन्छ हाम्रो नुम बजार, मकलु गाउँपालिकाको कार्यालय, यो मुनितिर कोकताक, यो कोशी लासा राजमार्ग। यो चाहिँ खोजसम्म चाहिँ रोड ट्र्याक खुलेको रहेछ, तर गाडी बाइक चाहिँ नहुने रहेछ, ल्याउनु नसकिने रहेछ। बाटो यस्तो छ, सिँढी सिँढी, एकदम सुन्दर छ। हावा चलेको छ सिरिरी, हिँड्नलाई एकदम मजा आइरहेको छ। यो चाहिँ मकलु गाउँपालिकाको एउटा सुन्दर पक्ष यो माथि भाटभाटेनी डाँडा। यो चाहिँ पर्यटकको लागि चाहिँ अति उत्तम स्थान हो जस्तो लाग्छ। भविष्यमा एकदम पर्यटकको लागि चाहिँ एकदम सम्भावना बोकेको ठाउँ हो यो। अलिकति प्रचार र प्रसारको मात्रै केही कमी भएको हो कि भन्ने मेरो चाहिँ एउटा ठम्मै छ। यो भिरको बाटो मजाले यो बनाइएको छ। यस्तो छ बाटो हेर्नु होला, ठाडै उकालो छ, अति सुन्दर।